जति राम्रो मान्छे, नाम पनि त्यस्तै मिठो।
कहिलेकाहीँ समय मौन हुन्छ र तारा ओझेलमा जान सक्छ, तर तारा ओझेलमा जाँदैमा अस्ताउँदैन। त्यो त केवल अर्को उदयको तयारी हो। नेपाली फिल्म इन्डस्ट्रीमा एउटा यस्तो तारा जुन केही समयको लागि हरायो, तर अब फर्किएको छ र फर्किएको छ आँधी बनी, गगन बनी, इतिहास बनी हो। हामी कुरा गर्दैछौँ पल शाहको, नेपाली सिनेमा जगतको त्यो नाम जसलाई दर्शकहरूले केवल हिरो होइन, भावना बनाएका थिए। अनि अहिले उनी फर्किँदैछन् एक यस्तो फिल्म लिएर जसको नाम नै काफी छ, मोहर। यो फिल्म एक कथा हो पल शाहको कमब्याकको, तर यो केवल कुनै पनि कमब्याक होइन, यो त्यस्तो कमब्याक हो जसले इन्डस्ट्रीलाई फेरि सोच्न बाध्य पार्नेछ। जहाँ मायावी र रामायण जस्ता ठुला बजेटका फिल्मले दर्शकलाई बाँध्न सकेनन्, त्यही मोहरले ट्रेलर रिलिज भएको केही घन्टौमै लाखौं मन जितिसकेको छ। पल शाहले यो फिल्ममा जुन एक्सप्रेसन, जुन इमोसन, जुन इन्टेन्सिटी देखाएका छन्, त्यो देख्दा एउटै कुरा लाग्छ, यो हिरो हराएको थिएन, उसले त केवल आफूलाई पुनः बनाइरहेको थियो। आज धेरै हिरोहरू छन्, अनुहारमा चमक छ तर आत्मामा कथा छैन। तर पल शाहसँग छ दुःखको कथा, सङ्घर्षको कथा अनि पुनर्जन्मको कथा। त्यसैले त मोहर हेर्न दर्शकका आँखामा केवल एक्साइटमेन्ट होइन, आशा पनि देखिन्छ। फ्यानहरूले भनिरहेका छन्, अब कोही रोक्न सक्दैनन् मोहरलाई, कोही भिड्न सक्दैनन् पल शाहसँग। रिलिजको तयारी हुँदैछ, सिनेमा हलहरू सजिँदैछन्, टिकट बुकिङ सुरु भइसकेको छ र यस्तो माहौल नेपाली फिल्म इन्डस्ट्रीले धेरै वर्षमा एकचोटि मात्र देख्छ, त्यो पनि जब एउटा वास्तविक हिरो फर्किन्छ। अब तयारी गर्नुहोस्, किनभने केही दिनमै मोहर सिनेमा हलमा लाग्दैछ। त्यो दिन केवल फिल्म रिलिज हुँदैन, त्यो दिन त नेपाली सिनेमा इतिहासको अर्को पाना लेखिन्छ। क्याल्कुलेटर छ भने सम्हालेर राख्नुहोस्, किनभने बक्स अफिसमा यस्तो सुनामी आउँदैछ जुनले सबै पुराना रेकर्डहरू बगाइदिनेछ। त्यो दिन तपाईँ सिनेमा हलमा हुनुहुन्छ कि हुनुहुँदैन, त्यो तपाईँको निर्णय हो। तर यदि तपाईँ पछुताउन चाहनुहुन्न भने आजै सिट बुक गर्नुहोस्, किनभने यो फिल्म केवल चलचित्र होइन, यो पल शाहको पुनर्जन्म हो। यो हो मोहर, यो हो पल शाह र यो हो नेपाली सिने जगतको नयाँ इतिहास। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोस् र भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। जय नेपाल, जय सिनेमा।